गायक तथा संगीतकार प्रवीण गुरुङको जन्मथलो लुम्ले गाउँ शनिबार दिनभर उनकै गीत संगीतले गुन्जियो। उनका स्थानीय दौंतरीदेखि ख्यातिप्राप्त कलाकारहरू समेत उनीद्वारा स्वरबद्ध गीतमा प्रस्तुत भए। प्रवीण गुरुङको निधन भएको करिब 18 वर्षपछि उनको स्मृतिमा पहिलो पटक लुम्ले गाउँमा भव्य कार्यक्रम भएको हो। अन्नपूर्ण गाउँपालिकाले प्रवीण गुरुङद्वारा स्वरबद्ध एकल गायन प्रतियोगिता तथा स्रष्टा सम्मानका साथ पहिलो पटक उनकै आँगनमा यस्तो भव्य कार्यक्रम गरेको हो। कार्यक्रममा गायक स्वर्गीय गुरुङकी धर्मपत्नी रञ्जु गुरुङलाई पनि सम्मान गरिएको थियो। उनले गाएका गीतहरूमध्ये यो दाजुको मिरमिरे आँखा, पारीबाट को आयो सालको पात बजाउँदै, फुल मायामा नभुल लगायतका गीतहरू चर्चित छन्। तत्कालीन शाहजादा पारसले हाँकेको ल्यान्डक्रुजर गाडीको ठक्करबाट विक्रम सम्वत 2057 साल साउन 22 गते मोटरसाइकलमा सवाररत अवस्थामा मारिएका गुरुङले थोरै गीत गाए पनि निकै मार्मिक छन्। उनको गायनमा गुणात्मकता र भावमा सरलता पाइन्छ। माया र प्रेमपरक उनका गीतहरू जनजिब्रोमा सजिलै झुन्डिने खालका छन्। गायक तथा संगीतकार गुरुङको स्मृतिमा आयोजित कार्यक्रममा सहभागी हुन उनकै घर आँगनमा पुगेका नेपाल सरकारका सहसचिव एवं प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद कुँवर, अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवर सहितका विभिन्न कलाकार एवं स्थानीय दौतरीद्वारा प्रवीण गुरुङको बारेमा व्यक्त विचार यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
मैले प्रवीण दाईसँग झन्डै 49 सालदेखि केही वर्षसँगै हिँड्ने मौका पाएँ। दाइले हाम्रो लेकाली ब्यान्डको दुईटा एल्बममा गीतहरू एरेन्ज पनि गर्नुभएको छ। सम्भव भएसम्म म तपाईँहरूलाई त्यो गीत बेलुका सुनाउनेछु।
अति सङ्गीतको अति नै पारखी एक कला भएको व्यक्तित्व हुनुहुन्छ र उहाँलाई एउटा प्रवीण गुरुङ भनेर चाहिँ एकदमै संसारले चिन्ने एउटा व्यक्तित्व हुनुभयो भने।
जबकि उहाँका धेरै गीतहरू नभए तापनि थोरै गीतले देशैभरि आफ्नो लोकगीतको छाप छोड्न सफल हुने तिनै कलाकारको सम्झनामा यो गीत प्रतियोगितामा सामेल।
तपाईहरू विश्वास साथ तपाईहरू मोबाइलमा रेकर्ड गरेर राख्नुहोस्। यो क्षण प्रवीण गुरुङको यो क्षण वार्षिकी रूपमा अन्नपूर्ण गाउँपालिकाले आफ्नो क्यालेन्डर बनाएर अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछु। म त्यति मात्र होइन, आज हामीलाई एउटा कुरा खड्किएको छ। हामीलाई लुम्लेमा यति ठुलो कार्यक्रम हुँदा सायद 753 स्थानीय तहमा लोक गायक र आफ्ना आफ्ना गाउँपालिकाभित्र जन्मेका स्रष्टालाई सम्मान गर्ने कार्यक्रम पहिलो हो। यो ग्राउन्ड भएन, आगामी वर्ष बस्दा तपाईँहरूलाई राम्रोसँग बस्ने व्यवस्थापन पनि गर्ने प्रतिबद्धता गर्दछु। म अब लामो बोल्दिनँ, लामो बोलेर भन्दा काम गरेर दिने हाम्रो एउटा धारणा हो, अहिलेका जनप्रतिनिधिको बाध्यता हो, जनप्रतिनिधिको आकांक्षा हो। एउटा चिजले मलाई लुम्लेसँग माया गाँसेको छ, त्यो माया म कहिल्यै भुल्न सक्दिनँ। त्यो मायाले मलाई सधैँ लुम्लेमा तानेको छ। त्यो मलाई राति 9:30 बजे त्यो गाउँपालिकामा थुनेको माया कहिल्यै बिर्सिन्न। तपाईँका एक घर एक धारा, तपाईँका हरेक सिँढी बाटाहरू, तपाईँका सम्पूर्ण समस्याहरू यही कार्यकालमा पुरा गर्ने प्रतिबद्धता पनि गर्दछु। माया सानो चिज होइन, माया संसारमा त्यसै पाइँदैन। जुन माया मेरो भाव दियोसम्म कहिल्यै पनि बिर्सिन्न। अब रह्यो, म अन्नपूर्ण गाउँपालिकामा एउटा प्रतिबद्धता गरेर जान्दछु। म धेरै कुरा लामो कुरा बोल्दा यहाँ मेरो प्रमुखलाई अत्यन्तै आतुर भएको छ, उहाँले मलाई ठुला ठुला आँखाले हेर्नुभएको छ। म लामो बोल्दिनँ। मलाई एउटा कुरा भन्न मन छ, त्यो भनाइ के हो भने, जब मैले प्रवीण गुरुङको बारेमा एउटा कार्यक्रम राख्छु भनेर मैले एक दुईजनासँग सोधेँ, मलाई धन्य तिनीहरूले पागल बनाउन लागेका थिए। के कार्यक्रम गर्ने त त्यस्तो व्यक्तिको बारेमा धेरै कुरा भने, तैपनि मैले राति गएर सोधेँ, होइन यो त मैले लगभग लगभग बच्चामा पहिलो गीत सुनेका गीतहरूको मान्छे हो, त्यो त कहाँ हुन्छ, लुम्लेको हो, लुम्लेले मलाई त्यति माया गरेको थियो, राम हुँदैन भनेर मैले सोचेँ। अनि मैले कार्यपालिकाको हाम्रो 2075-76 को कार्यपालिकाको बैठकमा मैले कुरा राखेँ, हाम्रा सम्मानित अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू राखेँ, उहाँले एक जोड साथ ताली बजाएर यसलाई पास गरिदिनु भयो। म त्यसमा अत्यन्तै गौरवान्वित छु। र अन्नपूर्ण गाउँपालिकालाई बसाइँ सराईबाट रोक्न त्यति मात्र होइन, सभ्य मानिस बस्न लायक ठाउँ।
बनाउने प्रतिबद्धता गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल।
विभिन्न स्रष्टाहरूलाई पनि सम्मान।
थियो र हामीले त्यो बेलामा हामी एक खालको त्यति परिपक्व उमेर नभएको र धेरै हाम्रो पहुँच पनि त्यति धेरै प्रशासनिक इकाइमा नहुँदा नहुँदै पनि त्यतिखेर दाईको मृत्युप्रति हामीले दुःख व्यक्त गरेका थियौँ र हामीले हस्ताक्षर सङ्कलन कार्यक्रममा हामी भाग लिएका थियौँ। र आज त्यही दाजुको यो स्मृति कार्यक्रम अथवा त्यो दाजुको सम्मानमा गाइएको एकल लोकल गायन प्रतियोगिता एवं स्रष्टा सम्मान कार्यक्रममा मलाई तपाईँहरूले यो प्रमुख अतिथिको भूमिका दियो। म यसको लागि प्रमुख अतिथि म तपाईँहरूको हुन सक्दिनँ, किनभने म तपाईँहरूकै भाइ भतिजा हुँ, म तपाईँहरूकै छोरा हुँ, तपाईँहरूकै दाजुभाइ हुँ र म यही भूमिको भएको हुनाले म आफ्नै भूमिमा प्रमुख अतिथि त बन्न सक्दिनँ। तर म आदरणीय दाजु जो स्वर्गीय दाजु गायक दाजु हुनुहुन्छ, उहाँको अघि हाम्रा भाइ सुरेन्द्र गुरुङले भने जस्तै र हाम्रो अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूले भने जस्तै उहाँको संस्था सम्मान अथवा उहाँलाई संस्थागत रूपमा त्यो सम्मान गर्ने, त्यसमा स्मृति प्रतिष्ठान अथवा तपाईँहरूले के कल्पना गर्नुभएको छ, के भूमिका अथवा के योजना अगाडि सार्नु भएको छ, म तपाईँहरूको यहीँ भूमिको दाजुभाइ भएको नाताले मेरो आदरणीय दाजु स्वर्गीय उहाँलाई सम्मान गर्नको लागि म त्यो तपाईँहरूका हरेक कदममा साथ रहनेछु। तपाईँहरूको त्यो कदममा म सँगै रहने प्रतिबद्धता व्यक्त गर्छु। वास्तवमा हामीले उहाँलाई अगाडि सारेर उहाँलाई सम्मान गर्दै हामीले यो लोकगीतमा अथवा हाम्रा सांस्कृतिक धरोहरलाई जोगाउने क्रममा हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि पनि सायद दाइकै देनले होला हाम्रा धेरै कलाकार भाइहरू, हाम्रा धेरै कलाकार दाजुहरू राष्ट्रिय स्तरमा चर्चित हुनुभएको छ, यहाँ मेरो सँगै पनि हुनुहुन्छ। र यसरी हाम्रो यो सांस्कृतिक रूपमा राष्ट्रिय लोकगीतमा एक किसिमले गण्डकी अञ्चलमै र गण्डकी प्रदेशमै हामीले ख्याति प्राप्त गरेको र त्यसको नेतृत्व गर्ने यो कास्की जिल्ला, यसैले पनि हामी दाईको भूमिकाबाट दाईलाई भूमिकामा राखेर हामी अगाडि बढ्न सक्छौँ भन्दै फेरि पनि म छोटो समय भएको कारणले म आजै काठमाडौँ फर्कन पर्ने र 3:30 बजेको टिकट भएको हुनाले हजुरहरूसँग यो रमाइलो म आफू गाउन नजाने पनि तपाईँहरूसँग यो मलाई लोक गीत असाध्यै मनपर्ने त म आफै पछुताउँदै हिँड्न पर्ने भएको हुनाले तपाईँहरूसँग क्षमा प्रार्थी हुँदै फेरि पनि मैले आदरणीय यहाँ आयोजक मित्रहरू र गाउँपालिकाका सम्पूर्ण अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरू र यहाँका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो तपाईँहरूको हरेक कार्यक्रममा सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। र विशेष गरेर शान्ति भाउजू टाढाबाट आउनुभएको छ, उहाँलाई पनि फेरि पनि म सम्मान व्यक्त गर्छु। म धेरै यहाँ कलाकार दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रद्धेय व्यक्तित्व आजका प्रमुख अतिथिज्यूलाई यो महत्त्वपूर्ण समयका लागि र यो मन्तव्यका लागि। अब समय अभावका कारण श्रद्धेय प्रमुख अतिथि तपाईँ हाम्रो बीचबाट विदाई हुँदै हुनुहुन्छ र श्रद्धेय प्रमुख अतिथिज्यूको विदाईपछि हामी पुनः यो साङ्गीतिक कार्यक्रमतर्फ, सांस्कृतिक कार्यक्रमतर्फ पुनः लाग्नेछौँ भन्दै हाम्रा आजका प्रमुख अतिथिलाई यहाँहरू सबैले कृपया ताली बजाएर सम्मानसहित विदाई गरिदिनु हुन र कार्यक्रमका विशिष्ट अतिथि, कार्यक्रम संयोजकहरूलाई, म आदरणीय व्यक्तित्वहरूलाई हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यूलाई विदाई गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ धेरै कुराहरू स्वर्गीय गायक प्रवीण गुरुङको स्मृतिमा पुनः पुनः पनि संस्थागत रूपमा यस्ता कार्यक्रमहरू बेला बखत आयोजना गरिरहने तपाईँहरूले त्यो जमर्को गर्नुहोस् र त्यसलाई कसरी गति दिनुपर्छ, के सहयोग गर्नुपर्छ, म तयार छु भनेर श्रद्धेय प्रमुख अतिथिज्यूले यहाँ प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हामी यो मानेमा पनि अत्यन्तै खुसी छौँ र उहाँप्रति हार्दिक कृतज्ञ छौँ। र अब पुनः यो कार्यक्रमलाई, साङ्गीतिक कार्यक्रमलाई, सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म चर्चित लोकदोहोरी गायक आदरणीय सुरेन्द्र गुरुङज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट फेरि पुनः ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
स्वर्गीय प्रवीण गुरुङ दाईको चाहिँ एकदम सहयात्री अथवा उहाँहरूको चाहिँ साथीभाइहरू हुनुहुन्छ र उहाँहरूले आज यो कार्यक्रममा आफ्नो साथीलाई सम्झँदै यहाँहरूको बीचमा ती गीतहरू गुनगुनाउँदै हुनुहुन्छ र आजको अतिथि कलाकार बहिनी लक्ष्मी नेपालीले निर्दोष गुरुङ दाईलाई सपोर्ट गर्दै हुनुहुन्छ। अहिलेलाई भने यी दुवै युगल जोडीको निम्ति एकपटक ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ।
नमस्ते लुम्ले। स्वर्गीय प्रवीण दाईको सम्झनामा एउटा सानो गीत गाउन गइरहेको छु, सुनिदिनु होला।
महानुभावहरूले बिस्तारै बिस्तारै ताली बजाइदिनु होला, जसका कारणले गर्दा गीत गाउन अझै आनन्द हुन्छ, गीतहरू फुट्छ। धेरै धेरै धन्यवाद छ।
प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष आजका विशिष्ट अतिथिज्यूलाई, आजका श्रद्धेय प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला, सम्मान व्यक्त गरिदिनु होला। श्रद्धेय प्रमुख अतिथि, मैले पटक पटक उद्घोष गरिसकेको छु जो अन्नपूर्ण गाउँपालिकाको माटोमा जन्मेर आज नेपाल सरकारको उच्च ओहदामा पुगेर सिङ्गो अन्नपूर्ण गाउँपालिकाको एउटा गौरवलाई अत्यन्तै उचाइमा पुर्याउने हाम्रा सबैका आशाका धरोहर आदरणीय व्यक्तित्व श्रीमान सहसचिवज्यूलाई सबैले ताली बजाएर सम्मान गरिदिनु।
कलाकारहरूले गीत गाइरहँदा यहाँ उपस्थित हुनुहुने अतिथिज्यूहरू र दर्शक महानुभावहरूले बिस्तारै बिस्तारै ताली बजाइदिनु होला, जसका कारणले गर्दा गीत गाउन अझै आनन्द हुन्छ, गीतहरू फुट्छ। धेरै धेरै धन्यवाद छ।